स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। हिजो समय व्यस्तताको कारणले गर्दा मैले हिजो भिडियो बनाउन सकिनँ। आज हामी भिडियो बनाउँदैछौँ। आज हामी डिक्टेटरसिप यानि कि तानाशाही शासन पद्धतिको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम तानाशाही भनेको कस्तो हो, यो अगाडि जानुभन्दा अगाडि हामी छोटोमा बुझ्नेछौँ। तानाशाहीमा चाहिँ यस्तो शासन प्रणाली हुन्छ कि जहाँ चाहिँ एउटै मान्छे वा समूहको हातमा मात्रै त्यो पावर शक्ति केन्द्रित हुन्छ र जसमा हाम्रो जनताको प्रत्यक्ष तरिकाले सहभागिता हुँदैन र त्यसमा के हुन्छ भने शासकहरूले चाहिँ आफ्नो इच्छा अनुसार देश चलाउँछन्, जहाँ चाहिँ कसैको डिसिजन मेकिङ पावर हुँदैन अनि त्यो पावर सबै उसको जो शासक छ त्यसैको हातमा गएर त्यस्तो कुरा हुन्छ। अब यो शासन पद्धतिहरू एकदमै पहिला यो 20औँ शताब्दीतिर अब अलिक बढी थियो होइन, अहिले अलिक कम हुँदै हुँदै गएको छ, तर अझै पनि धेरै जसो देशमा छ। प्रजातन्त्र आइसके पनि यो शासन पद्धति चाहिँ छ होइन। शासन पद्धति हुँदै गर्दा पनि यो शासन पद्धतिमा केही फाइदाभन्दा बेफाइदा धेरै भएको कारणले गर्दा यसलाई चाहिँ मानिसहरूले चाहिँ अपनाउँदैन भन्न खोजे। जस्तै फाइदा र बेफाइदा दुवै हेरेर फाइदा केमा बढी हुन्छ त्यो शासन पद्धति अपनायो भने दैनिक जीवन, जनताको दैनिक जीवन यसै सहज हुन्छ र समृद्धि सजिलो तरिकाले हासिल हुन्छ होइन। तर त्यो अलि बढी नचलेको शासन पद्धतिहरू अपनाउँदै गर्दा चाहिँ त्यो झ्याउ हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब डिक्टेटरसिप आइसक्यो, हामी यसको पछाडिको कुराहरू हेर्दै जानेछौँ। अनि अब डिक्टेटरसिपको बारेमा छलफल गर्दा हाम्रो के हुन्छ भने एउटै व्यक्ति वा समूहको, अहिले पनि भने मैले, अब यसमा के हुन्छ भने जस्तै हाम्रो मिडिया भनेको त के हो, देशको एउटा संवैधानिक अङ्ग जस्तो हो नि त। अब भनेको उसले चाहिँ एकदम क्रुसियल रोल खेल्छ, जहाँ चाहिँ तपाईँको इन्फर्मेसन पठाउनको लागि। त्यस पछाडि मिलिट्री सैनिकहरू पुरै कन्ट्रोल भयो। अनि त्यस पछाडि अब हामीमाथि चाहिँ के हुन्छ भने यो फ्रिडमहरू जस्तो स्वतन्त्रताको कुराहरू आउँछ, ती स्वतन्त्रताको कुराहरू हामीमा दिँदैन के यो शासन पद्धतिले। यो शासन पद्धतिले हरेक मान्छेलाई चाहिँ आफूको अन्डरमा बस्ने, आफूको विरुद्धमा यसै यदि कसैले नराम्रो कदम चाल्छ भने उसलाई कारबाही गर्ने कुराहरू हुन्छ होइन। तर अरू कुरामा चाहिँ यस्तो हुँदैन नि त। जस्तै अरू लोकतन्त्रमा त्यस्तो हुँदैन। लोकतन्त्रमा हामीले चाहिँ शासकको विरुद्धमा भोइस रेज गर्नु पाउँछ, उसलाई हामीले क्रिटिसाइज गर्नु पाउँछ, उसले गरेको गल्तीहरूलाई चाहिँ हामी झकझकाउन पाउँछौँ नि त। तर त्यो शासन पद्धति, यो शासन पद्धतिमा चाहिँ यो कुराहरू हुँदैन। अनि हरेक कुराहरू कानुन पनि उसैको हातमा हुन्छ, उसले जे भन्यो त्यही। जस्तै मेरो के अरे वचन हिय शासन भने मैले बोलेको वचन नै मेरो शासन हो भन्छ नि त्यो बाहुबली फिल्ममा जस्तो, त्यस्तो चाहिँ हुन्छ। तर त्यस्तोमा पनि शासकहरू अलि राम्रो छ जस्तो विशेष छ भने चाहिँ त्यस्तोमा ठिक हो। तर शासकहरू एकदम क्रूर छ भने चाहिँ उनीहरूले आफ्नो जिन्दगी सही तरिकाले बिताउँछ, तर आम जनताको जीवनमा परिवर्तन आउँदैन, त्यो कुराहरू भयो होइन। अनि मिनिङ अफ डिक्टेटरसिप हामी भनिसक्यौँ। डिक्टेटर भनेको चाहिँ ल्याटिन वर्ड। अब यिनी पुरै यिनी हामीले अहिले इङ्ग्लिसमा युज गर्ने प्रायः जसो इङ्ग्लिस ल्याङ्ग्वेजको वर्डहरू धेरै जसो चाहिँ ल्याटिनबाट नै डिराइभ भएको हुन्छ होइन। त्यसमा चाहिँ डिक्टेटर भनेको चाहिँ जो मान्छेले एउटा कमान्ड गर्छ त्यो मान्छेलाई चाहिँ हामी डिक्टेटर भन्छौँ। र यो चाहिँ के हुन्छ भने डिक्टेटरसिप भने सिप भने के हुन्छ भने अब त्यो चाहिँ शासन गर्ने तरिका जस्तै डेमोक्रेसी भन्छ नि, क्रेसी, डेमो भनेको मान्छेको जनसङ्ख्या अनि क्रेसी भनेको चाहिँ शासन पद्धति भन्छ नि, दुईवटा टर्मलाई चाहिँ ठ्याक्क डिभाइड गरे त्यो हुन्छ। अनि यो चाहिँ रुलरको डिसिजन हुन्छ चाहिँ फाइनल हुन्छ र यो चाहिँ पब्लिकहरूले चाहिँ च्यालेन्ज गर्न चाहिँ मिल्दैन होइन। अनि त्यसरी definition of dictatorship, dictatorship is the form of government in which power is concentrated in the hand of individual or the small group with no constitutional limit. हामीमा चाहिँ कन्स्टिट्युसनल लिमिटहरू जस्तो हाम्रो देशमा चाहिँ शासक हाम्रो संविधानभन्दा माथि हुँदैन के, तर त्योमा चाहिँ संविधानभन्दा पनि माथि शासक हुन्छ यस्तो पद्धतिहरूमा, जसले गर्दा हाम्रो अब अहिले पनि भने फ्रिडम स्वतन्त्रताको कुरा त हुँदै भएन होइन, त्यो स्वतन्त्रताका हनन हुने कुराहरू भयो। अनि कन्सन्ट्रेसन एउटै मान्छेको हातमै सबै कुरा जान्छ भने त कति झ्याउ हुन्छ होइन, यो कुराहरू हामीले बुझ्नु पर्यो। अनि ओरिजिन र ब्याकग्राउन्ड अफ डिक्टेटरसिप, डिक्टेटरसिपहरू कसरी आयो भन्ने कुराहरू, जस्तै यो एन्सियन्ट रोम, जस्तै रोमको सिभिलाइजेसनहरू त एन्सियन्टमा त एकदम रोमको सिभिलाइजेसन, ग्रिकको सिभिलाइजेसन यो त एकदमै राम्रो सिभिलाइजेसनहरू थियो। अहिले चाहिँ अलि अब सिभिलाइजेसनमा चाहिँ टेक्नोलोजीमा चाहिँ अलि अब युरोप पछाडि नै पऱ्यो होइन, पऱ्यो त अब तर पहिलाकोमा चाहिँ धेरै राम्रो थियो। यी शासकहरू जस्तै हामीले अभ्यास गर्ने लोकतन्त्रका विचार पद्धतिहरू यी कुराहरू हामीले त्यतैदेखि नै लिएर हाम्रो देशमा अप्नाइरहेको हो होइन। यी अहिले पनि जस्तै अर्ली रोम मा भयो, रोम भने हाम्रो इटालीको राजधानी। अनि dictator was appointed during emergency, इमर्जेन्सीको बेलामा चाहिँ डिक्टेटरहरूलाई एपोइन्ट गरिन्थ्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो के हुन्छ भने अब डिक्टेटरसिपमा चाहिँ अहिले हाम्रो मोडर्न वर्ल्डमा चाहिँ डिक्टेटरसिपहरू चाहिँ मिलिट्री कु गरेर, कु गरेको भनेको कस्तो भन्छ भने त्यसलाई कु भने पहिलाको एउटा एउटा प्र्याक्टिस हुन्छ त्यहाँ, जस्तै डेमोक्रेसी होला एउटा, त्योभन्दा डेमोक्रेसीभन्दा अलि अर्को पनि प्र्याक्टिस हुन्छ। अनि जस्तै त्यहाँ अलि स्वतन्त्र हुने प्र्याक्टिसहरू होला, तर त्यसको अगाडिको शासकलाई चाहिँ हटाउने कुरा, जस्तै म्यानमारमा अस्ति भर्खर होइन मिलिट्री कु भयो भनेको चाहिँ त्यहाँको जो त्यहाँ आर्मी जेनरल छ, हेड छ, त्यो आर्मी जेनरल वा हेडले चाहिँ आफ्नो त्यो मिलिट्री मोबिलाइज गरेर त्यो शासन सत्ता आफ्नो हातमा पार्यो। त्यस पछाडि त्यहाँको जनताको स्वतन्त्रता चाहिँ उसले के गर्यो, हनन गरेको कुराहरू त्यहाँ रहेको छ यो हाम्रो मिलिट्री कु भन्ने कुरा। अनि त्यसलाई रिभोल्युसन, अब त्यो के हुन्छ, एउटा रिभोल्युसन आएको हुन्छ, रिभोल्युसन हुइम हुन्छ होइन। अनि त्यसपछि अब त्यो हुइम आउँदा आउँदै क्रान्ति भन्छ नि त, एउटा क्रान्तिको आधारमा आयो। अनि फोर्स गरेर पनि जस्तै इलेक्सन हुँदै नआइकन अनि फोर्सफुल्ली नै बल प्रयोग गरेर पनि आउँछ। जस्तै अफ्रिकाको धेरै देशहरूमा मिलिट्री कुहरू भएको न्युज धेरै जसो अफ्रिकाको देशमा सुनिन्छ होइन। त्यही कुराहरू चाहिँ आर्मीले शासन हातमा लिउँछ। त्यो भयो भने चाहिँ अभिव्यक्ति स्वतन्त्रता एउटा अटोक्रेसीको सिस्टमले चाहिँ मान्छेमा स्वतन्त्रता चाहिँ दिँदैन, त्यो चाहिँ झ्याउ हुन्छ है। अनि अर्को हाम्रो मेन क्यारेक्टरिस्टिक अफ डिक्टेटरसिप हेर्छौँ। हाम्रो डिक्टेटरसिपको मुख्य क्यारेक्टरिस्टिकहरूमा चाहिँ के हुन्छ त भन्दा एब्सोल्युट पावर चाहिँ हाम्रो सबै पावरहरू चाहिँ डिक्टेटरको हातमा जान्छ। अनि डिक्टेटर हातको गइसकेपछि उसले हरेक कुराहरू कन्ट्रोल गर्ने गर्दछ। अनि नो फ्री इलेक्सन भनेको चाहिँ leaders are not chosen by the people। जस्तै हामीले लिडरहरू, हाम्रो शासकहरू हाम्रो निर्वाचन प्रणाली अनुसार चुज गरिरहेको हुन्छौँ होइन, तर त्यो कुराहरू चाहिँ यहाँ चाहिँ चुज भए हुन्न। लिडरहरू चाहिँ आफै नै एउटा मान्छे चाहे अनुसार लिडरहरू चुज हुन्छ। अनि सप्रेसन अफ अपोजिसन भने जस्तो अहिलेको अस्तिको कुरामा कस्तो हुन्छ भने जस्तै काङ्ग्रेस र एमालेको सरकार थियो भने माओवादी त्यसको प्रतिपक्षमा थियो, रासपा प्रतिपक्षमा थियो होइन। अनि रासपाले कति भोइस रेज गर्यो देशको भ्रष्टाचार व्यथितिको बारेमा, अनि त्यो व्यथितिको बारेमा भोइस रेज गर्दा पनि कोही कोही बेला चाहिँ सप्रेस गर्न खोजिन्थ्यो, तर त्यस्तो धेरै सप्रेस गर्न खोजिएन। यसमा चाहिँ के हुन्छ भने अब उताको शासन पद्धतिमा चाहिँ पुरै भोइस नै सप्रेस गरिन्छ क्या, जस्तो बोल्नै नपाउने, जस्तै अलिअलि बोल्यो भने ल तोडिहाल्ने, जस्तो गल्ती त गरे हुन्छ त्यो जो मान्छे गभर्मेन्टमा हुन्छ भ्रष्टाचार गरे हुन्छ, अनैतिक कार्यहरू गरे हुन्छ, त्यस्तो कार्य गर्दा गर्दै पनि त्यसलाई हामीले चाहिँ सही भन्नुपर्ने हुँदैन नि त। अपोजिसनले त उसको नराम्रो कदमको त विरोध गर्न पर्यो, त्यसलाई झकझगाउनु पर्यो नि। तर त्यो शासनको त्यस्तो कुराहरू चाहिँ यो डिक्टेटरसिप तानाशाहीमा चाहिँ हुँदैन। अनि कन्ट्रोल अफ मिडिया, जस्तै प्रेस र कम्युनिकेसनको कुराहरू हरेक कुराहरू कसले कन्ट्रोल गर्छ, एउटा मिडियाले। मिडियाको कुराहरू चाहिँ स्टेटले, स्टेट रन मिडिया भन्छ नि, जस्तै चाइनामा धेरै जसो पत्रिकाहरू चाहिँ स्टेट आउन्ड मिडिया छ। त्यो भयो भने चाहिँ स्टेटको न्युजहरू राम्रो न्युज फालिदिन्छ, नराम्रो न्युजहरू बाहिर आउन्न। अनि सिभिल राइटहरू भयो, फ्रिडम स्पिचको फ्रिडम, अनि एसेम्ब्ली जस्तै सभाहरू गर्ने भयो। अनि एक्सप्रेसन भनेको आफ्नो आफ्नो कुराहरू व्यक्त गर्ने कुराहरूमा चाहिँ रिस्ट्रिक्ट गरिन्छ। जस्तै राणा शासनमा हामीले शासकहरूको विरुद्धमा बोल्यो भने के हुन्छ, हाम्रो कारवाही हुन्छ, हाम्रो जेल हुन्थ्यो होइन। अनि त्यसरी स्पिच हाम्रो बोल्ने त्यो अभिव्यक्तिको स्वतन्त्रतामा पनि भएन होइन, सभा सम्मेलनहरू पनि गर्न पाएन। रुल फर the people भने मिलिट्री हरेक कुराहरू अब कमान्ड गरिरहेको हुन्छ होइन, त्यो कुराहरू चाहिँ त्यस्तो हो। अनि अब टाइप्स अफ डिक्टेटरसिप चाहिँ मिलिट्री डिक्टेटरसिप भन्छ, यो चाहिँ अब आर्मीहरूले चाहिँ लिड गरेर गभर्मेन्टहरू कन्ट्रोल गर्ने, जस्तै म्यानमारको कु, अफ्रिकाको धेरै देशहरूको कुहरू चाहिँ यो मिलिट्री डिक्टेटरसिप। अनि अब पर्सनल डिक्टेटरसिप भनेको चाहिँ एउटै मान्छेले त्यो अब ऊ चाहिँ नमर्दासम्म उसले चाहिँ त्यो डिक्टेटरसिप चाहिँ रन गरिरहन्छ। जस्तो नर्थ कोरियामा ऊ शासक हुँदा उसले आफ्नो भाइ पर्नेलाई चाहिँ उता सायद यो सिङ्गापुर हो कि कुन हो, ठ्याक्कै मैले देश भुलिहालेँ होइन, त्यो मलेसिया हो कि कुन देशमा चाहिँ प्लेन एयरपोर्टमा चाहिँ मारिदिएको छ कि। अब त्यो चाहिँ के भयो भने अब आफू मात्रै शासक हुने अनि अर्कोलाई चाहिँ हुनै नदिने कुरा भयो होइन। एउटै पार्टीले चाहिँ देशमा चाहिँ शासन गर्ने कुराहरू भयो। अनि जस्तै अब पर्सनल डिक्टेटरसिपहरूको कुराहरू अनि पार्टी डिक्टेटरसिप, यिनी दुइटा चाहिँ जस्तै जस्तै एउटै एउटै जस्तो पर्सनल डिक्टेटरसिपमा अब एउटै मान्छेले चाहिँ डोमिनेट गरिरहेको हुन्छ नि त, जस्तै हिटलरले पनि त्यहाँ डोमिनेट गर्यो होइन। अनि पार्टी डिक्टेटरसिप भनेको कस्तो हो भने अब हरेक कुराहरू के हुन्छ भने यसमा हाम्रो पार्टीमा चाहिँ जस्तै एउटै पार्टी नर्थ कोरियामा एउटै पार्टी छ, चुनाव भयो भने त्यो एउटै पार्टीले सबै एकैचोटि चुनाव जित्छ भने जस्तो चाहिँ पार्टी डिक्टेटरसिप भयो। यिनी पर्सनल डिक्टेटरसिप र पार्टी डिक्टेटरसिप चाहिँ कसै कसै उस्तै उस्तै जस्तै हुन्छ है। हिटलरले चाहिँ त्यो दोस्रो विश्वयुद्धभन्दा अगाडि कसरी डोमिनेट गरे, एउटै मान्छेले डोमिनेट गरेर मान्छेलाई कस्तो हुइम ल्याइदियो भने अब यस्तो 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 भइसकेपछि हाम्रो देश यस्तो पछाडि पर्छ भन्दा त त्यो मान्छे अलिक जागरुक भयो नि त होइन। त्यो त्यो यिनी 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 दुईवटा टर्महरू चाहिँ सिमिलर नै छ। अनि यो चाहिँ के हो, टोटालिरियन डिक्टेटरसिप भनेको के हुन्छ त भन्दा यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो पोलिटिक्स, इकोनोमिक, कल्चर र सोसाइटीहरू हरेक कुराहरू चाहिँ एउटा शासकले कन्ट्रोल गर्छ। जस्तै इरानकोमा के हुन्छ भने त्यहाँ धर्म पनि के हो, अब धर्मको नाममा शासन गरिन्छ। जस्तै मुस्लिम हरूको त्यो के भन्छ मैले ठ्याक्कै एकिन के सेरियाई ल हो कि के ल भन्छ, सेरियाई कानुन हुन्छ, जसमा चाहिँ अब पल्ला पल्ला इरानमा पनि एउटा फ्रिडमको कुराहरू, मान्छेहरू चाहिँ पढ्न जाने, अफगानिस्तानको कुराहरूमा भयो नि। यी कुराहरूमा चाहिँ के हुन्छ भने जस्तै त्योभन्दा अलि अगाडिको समयमा चाहिँ त्यहाँ चाहिँ महिलाहरूलाई चाहिँ पढ्न जाने, उनीहरूलाई चाहिँ मोबिलाइज गरे इम्पावर गरिरहेको होइन, त्यो थियो। अहिले के हुन्छ, म पढ्नै नदिने सिस्टम, युनिभर्सिटी स्कुल कलेजहरू जान नदिने, किनकि त्यो धर्मको नाममा शासन गरेको जस्तो पद्धति भयो नि त। जस्तै मदरसाहरूमा पढायो त्यो कुराहरू अब त्यस्तो हुन्छ यो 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 सिस्टममा। यो यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को भनेको अब यसमा पनि फाइदा हुन्छ, तर फाइदाभन्दा बेफाइदा धेरै भएर चाहिँ यो शासन पद्धति चलिरहेको हुँदैन भन्ने कुरा हो। अनि अब फ्युचर अफ डिक्टेटरसिपमा चाहिँ एउटै मान्छेले शासन गरिरह्यो होइन, अब एउटै मान्छेले शासन गर्यो, त्यसको विरुद्धमा बोल्न पाएन। अनि नो पोलिटिक्स उसको विरुद्धमा, जस्तै अहिले काङ्ग्रेस र एमाले चुनाव लड्दा रासपा आएर चुनाव लडिरहेको छ। चुनाव लड्दा चाहिँ त्यहाँ कम्पिटिसन हुन्छ नि त, त्यो भयो भने सेन्ट्रलाइज अथोरिटी हरेक कुराहरू चाहिँ एउटै मान्छेको हातमा जान्छ होइन। अनि फियर एन्ड कन्ट्रोल भन्ने एउटा डर र त्रासको कुराहरू त्यहाँ अप्नाइदिए हुन्छ। अनि प्रोपोगान्डा सिस्टम भने कस्तो हुन्छ भने प्रोपोगान्डाले चाहिँ एकदमै सबभन्दा नराम्रो कुरा चाहिँ यो प्रोपोगान्डा सिस्टम हुन्छ क्या। किन यो नराम्रो सिस्टम हुन्छ भन्दा जस्तै कस्तो रे भने जस्तै उहाँ अमेरिकाले चाहिँ कसरी भने अब सेकेन्ड वर्ल्ड वार इन्ड भइसकेपछि हाम्रो कोरियाको पेनिन्सुला चाहिँ दुई भागमा विभाजित भयो होइन। कोरियन पेनिन्सुला जापानको हातमा रहेको त्यो पेनिन्सुला चाहिँ, पेनिन्सुला भनेको चाहिँ तिनतिरबाट चाहिँ उसले घेरिया, समुद्रले घेरिया, एकतिरबाट चाहिँ हाम्रो जमिनले छोएको कुरालाई चाहिँ पेनिन्सुला भन्छ होइन। त्यो पेनिन्सुला भरिसक्यो भइसकेपछि चाहिँ डिभाइड भयो, डिभाइड भएर एउटा सोभियत सङ्घले लयो नर्थ कोरिया, अनि साउथ कोरिया जापानको को अमेरिकाको भागतिर पऱ्यो। अनि त्यो पर्दा त अब त्यहाँ प्रोपोगान्डा सिस्टम कस्तो प्रोपोगान्डा सिस्टम भयो नर्थ कोरियामा भने अब जापानिजहरू, कोरियनहरू, अमेरिकनहरू हाम्रो शत्रु हुन्, यिनीहरूले हामीलाई मारेको हुन्, हामीमाथि शासन गरेको हुन् भनेपछि त त्यहाँको त्यो बच्चै लेभलदेखि त्यो एजुकेसनहरू दिन्छ उसलाई, त्यो बच्चाहरूले त्यस्तरी सिकाउँछ भने त त्यो शासन पद्धतिले कति बेफाइदा गर्छ, त्यो बच्चा हुर्किसकेपछि के गर्छ भन्ने कुरा प्रोपोगान्डा सिस्टम हुन्छ। जस्तै पाकिस्तान र इन्डियाको नि त्यस्तै हुन्छ होइन। अब पाकिस्तान र इन्डियामा चाहिँ अब पाकिस्तानमा त्यो इन्डियाको विरुद्धमा लेखिसकेपछि अब त्यहाँ त कस्तो न कस्तो भयो नि त होइन। सैनिकले नै शासन गरिरहेको नि त पाकिस्तानमा नि, आर्मी जेनरल हेडहरू मेन हुन्छ, प्राइम मिनिस्टर भन्दा कठपुतली जस्तो एउटाले नियुक्ति आर्मीले नियुक्ति गर्यो भने नत्र हटाइदियो भने हट्ने सिस्टम। अब त्यहाँ विरुद्धमा बोल्दा बोल्दा त्यो प्रोपोगान्डा सिस्टममा चाहिँ इन्डियाको विरुद्धमा बोल्छ अरे, बङ्गलादेश इन्डियाको विरुद्धमा बोल्छ। अब त्यहाँ इन्डियामा पनि त्यस्तै गर्छ होला होइन त्यो कुराहरू। अनि अर्को प्रोपोगान्डा सिस्टममा यी देशहरूको चाहिँ सबैभन्दा प्रिभेलिङ अब एउटै देशहरू छुट्याएको कुराहरूमा चाहिँ यस्तो हुन्छ। यो सिस्टम चाहिँ सबैभन्दा दुइटै देशलाई नै हानि गर्छ, एउटा देशलाई हानि गर्दैन, किनकि त्यो जो शासक छ आफ्नो शासकले चाहिँ आफ्नो सत्ता टिकाउनलाई चाहिँ त्यो प्रोपोगान्डाहरू फैलाइदिया हुन्छ। अनि प्रोपोगान्डा फैलाइदिइसकेपछि चाहिँ त्यो हानि गर्छ होइन। यो कुराहरू चाहिँ हामी बुझ्नुपर्छ। अनि एडभान्टेज अफ डिक्टेटरसिपमा चाहिँ कस्तो हुन्छ भने हाम्रो डिक्टेटरसिपहरूको फाइदाहरू हेर्छौँ होइन। जस्तै हामीले चाहिँ एकदमै छिटो निर्णय लिन सक्छौँ होइन। डिक्टेटरसिपमा भनेको यो चाहिँ एकदम ठिक हो कि अब यो विषम परिस्थितिमा निर्णय पावर भयो। अनि strong control of law and order विधि र विधानको कन्ट्रोल चाहिँ एकदमै राम्रो हुन्छ। अनि स्टेबिलिटी एकदमै स्टेबिलिटी भने अब राम्रो धेरै समयसम्म चाहिँ टिक्छ। अनि इमर्जेन्सी पावरहरूमा चाहिँ हुन्छ। तर योभन्दा धेरै बेफाइदा हुन्छ कि फ्रिडम हुँदैन, हामीलाई चाहिँ शक्तिको दोहन हुन्छ, भ्रष्टाचार बढी हुन्छ, मानव अधिकारको हनन हुन्छ। अनि मान्छे चाहिँ आफ्नो सरकारप्रति यति निराश हुन्छ होइन। अनि ल्याक अफ एकाउन्टेबिलिटी भनेको चाहिँ यो ऊ जस्तो तपाईँको के भन्छ एकाउन्टेबल, ठ्याक्कै मलाई ऊ पारदर्शी एकाउन्टेबल भने जवाफदेहिता, जवाफदेही चाहिँ हुँदैन त्यहाँको मा शासकहरू। जवाफदेही भने गल्ती गर्यो भने उसले त मैले किन यो गल्ती गरेँ भनेर जनताले ऊप्रति चाहिँ जवाफ माग्छ। जवाफ माग्दा उसले जवाफ दिँदैन, यो चाहिँ एकाउन्टेबिलिटीको कुराहरू भयो। अनि अर्को भने अब हामी लोक यसको कुराहरू हेर्छ, जस्तै हामी नागरिकहरूले के गर्ने ल कानुनहरू चाहिँ एकदमै अबे गर्नु पऱ्यो। अनि हामीले के गर्नु, गभर्मेन्टलाई चाहिँ क्रिटिसाइज गर्नु पाएन क्या। त्यो क्रिटिसाइज गर्नुपर्ने त्यो कुराहरू चाहिँ यसमा हुँदैन। जति नराम्रो काम गर्यो त्यसले चाहिँ हजुरज्यू भन्ने कुराहरू भयो। अनि अब little political participation जनताको सहभागिता एकदमै कम हुन्छ होइन। अनि लाइभ अन्डर सर्भिलेन्स, हरेक कुरा सर्भिलेन्स गरिरहेको हुन्छ, निगरानी गरेर चाहिँ उसलाई कन्ट्रोल गर्छ। अनि डिक्टेटर भर्सेस डेमोक्रेसीमा चाहिँ डिक्टेटरसिप र democracy power with one ruler, एउटै रुलरको हातमा हुन्छ। अनि नो इलेक्सन, इलेक्सन हुँदैन। अनि राइटहरू चाहिँ रिस्ट्रिक्ट गरे हुन्छ। अनि रुल बाई फोर्स, फोर्सले चाहिँ ऊ त्यसलाई चाहिँ शासन गरिरहेको हुन्छ। डेमोक्रेसीमा चाहिँ पावर चाहिँ जनताको हातमा जान्छ, फ्री इलेक्सनहरू हुन्छ। अनि राइटहरू चाहिँ प्रोटेक्ट भएको हुन्छ जनताको होइन। अनि कानुनले चाहिँ जस्तै शासक चाहिँ देशको संविधानभन्दा माथि हुँदैन भने। अनि इम्प्याक्ट अफ डिक्टेटरसिप, हाम्रो डिक्टेटरसिपले चाहिँ हाम्रो समाजमा कस्तो असर गर्छ, एउटा डर त्रासको भावना उत्पन्न गरिदिन्छ। अनि क्रिएटिभिटी र इनोभेसन, दस नवपरिवर्तन र त्यो क्रिएटिभिटी चाहिँ नयाँ सोच्ने तरिका चाहिँ गर्दैन, किनकि मान्छेलाई अप्रेस गरे हुन्छ, ऊ मान्छे डराउँछ फियरले गर्दा, त्यस्तो हुँदैन। जस्तै तपाईँले इनोभेसनहरूमा, रिसर्च इनोभेसनमा धेरै जसो युरोपका देशहरू अगाडि छन्, किनकि त्यहाँ फ्रिडम छ, राम्रो तरिकाले गर्नु पाउने। चाइनामा पनि अलि धेरै फ्रिडम भएको भए म त्यत्रो जनसङ्ख्या त्यति एडभान्स देश इनोभेसनमा त्यति अगाडि हुँदैन। इजरायल कति राम्रो छ होइन। सप्रेसन ह्युमन राइटहरू चाहिँ सप्रेस गरिरहेको हुन्छ होइन। अनि हाम्रो चाहिँ लङ टर्म डेभलपमेन्टमा चाहिँ यसले एकदमै हानि गरिरहेको हुन्छ, यो कुरा बुझ्नु जरुरी छ। अनि डिक्टेटरसिप हाम्रो चाहिँ अहिलेको मोडर्न वर्ल्डमा पनि अझै पनि छ होइन। अहिले धेरै जसो देशहरूमा हटे तापनि अब डिक्टेटरसिप केही प्रिभेलिङ देशहरूमा चाहिँ छ कि। अनि यसमा के हुन्छ भने सेन्ट्रलाइज सिस्टमले चाहिँ के हुन्छ, सेन्ट्रलाइज सिस्टम चाहिँ हरेक कुराहरू चाहिँ केन्द्रीकृत व्यवस्था भयो भने चाहिँ त्यो झ्याउ हुन्छ। जस्तै सोभियत सङ्घ टुट्नुको मुख्य कारण भनेको नि त्यही सेन्ट्रलाइज सिस्टम हो। यहाँ हरेक कुराहरू चाहिँ एउटै एउटै ठाउँमा चाहिँ केन्द्रित हुँदा चाहिँ अरू अरू एउटा एउटा ठाउँ चाहिँ विकास हुन्छ। त्यो सेन्ट्रलाइज जहाँ चाहिँ सेन्ट्रलाइज भएको छ त्यो विकास हुन्छ, तर अरू कुराहरू हुँदैन। जस्तै त्यो कुराहरू अब चाहिँ अलि समस्या नै हो होइन। अनि अब यी मैले यहाँ भने धेरै जसो देशहरूले चाहिँ डेमोक्रेटिक प्र्याक्टिसेसहरू अप्नाइसकेपछि चाहिँ यो भयो। अनि क्रिटिसिजम इन डिक्टेटरसिपमा चाहिँ प्रमोट इन्जस्टिस, उसले चाहिँ इन्जस्टिस भने अब न्यायिक प्रणालीहरूमा चाहिँ त्यो उसले चाहिँ अलि हानि गर्छ भन्ने अब न जस्टिसको कुराहरू न्याय दिने कुराहरूमा चाहिँ अब एउटा जो मान्छेले गल्ती गर्यो त्यसले अब ऊ शासकसँग राम्रो सम्बन्ध छ भने त्यो न्याय पाउँदैन, त्यो गल्ती गरे मान्छेले चाहिँ सजाय पाउँदैन। अर्को जो चाहिँ पीडित पक्ष छ त्यसले चाहिँ न्याय पाउँदैन होइन। पब्लिकको ओपिनियन इन्ट्रेस्टहरूलाई चाहिँ एकदम इन्कार गरिन्छ। डेमोक्रेटिक इन्स्टिट्युसनहरू जस्तै संवैधानिक प्रजातान्त्रिक संस्थाहरू जस्तै अदालतहरू अनि धेरै जसो आयोगहरू हुन्छ, गभर्मेन्टको अङ्गहरू जस्तै जस्तै चुनाव गराउने आयोग होला, डाटा सेन्सस कलेक्ट गर्ने होला, तीहरू चाहिँ के के गरिन्छ, ध्वस्त पारिदिन्छ। अनि यो चाहिँ पर्सनालिटी, रुलरको पर्सनालिटी अनुसार पनि हुन्छ। अब रुलरहरू कति उच्च, अब कति राम्रो छ, ऊ चाहिँ अब लिबरलाइज कतिको छ भन्ने कुरा पनि हुन्छ। अनि when dictatorship may use, जस्तै हाम्रो डिजास्टरहरू टेम्पोररी डिक्टेटरसिपमा चाहिँ कन्ट्रोल भिडहरू अब अलि भयो भने चाहिँ कन्ट्रोल गर्न, जस्तै इजरायलमा कति छिटो त्यो मान्छेको भोइसहरू अप्रेस गर्यो होइन, त्यो त्यहाँ पनि त द्वन्द्व त भएको छ नि त, त्यो फ्रिडमको लागि मान्छेहरू लडिरहेको, तर त्यहाँ भोइस अप्रेस गरेर इन्टरनेसनल मिडियाहरू कन्ट्रोल गर्न पाएन, हेर्ने त्यो बाहिरै आउन पाएन नि त धेरै न्युजहरू। तर नेपालको त्यस्तो भएन, नेपालको अप्रेस गर्नै सकेन किनकि नेपालमा डिक्टेटरसिप थिएन। अब डिक्टेटरसिप भएको भए जस्तै ऊ बेलामा राजा ज्ञानेन्द्रले हरेक कुराहरू चाहिँ बन्द गरिदिएको थियो नि त, त्यो बन्द गरिदिएको हो होइन। त्यस्तो कुराहरू पनि अब डिक्टेटरसिपको जस्तो जस्तो इक्जाम्पल हुन्छ, न्युज मिडियाहरू बन्द गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ त्यो हुँदैन नि त। परिवर्तनको पक्षमा त्यो बेला जनआन्दोलन हुँदा मान्छेले परिवर्तन चाहेको बेलामा चाहिँ त्यो भोइसहरू आफ्नो सत्ता टिकाउनलाई चाहिँ अप्रेस गर्ने कुराहरू। Conclusion, dictatorship is a system हो, पावर is concentrated एउटा लिडरको हातमा हुन्छ अनि जसमा चाहिँ एउटा क्विक डिसिजन मेकिङहरू एबिलिटीहरू जान्छ नि, हाम्रो स्वतन्त्रता फ्रिडम राइटहरू चाहिँ हनन हुन्छ। अनि it may bring short term stability, हाम्रो सर्ट टर्ममा चाहिँ स्टेबिलिटी ल्याउन सक्छ, तर हाम्रो लङ टर्ममा चाहिँ एउटा अप्रेसन, एउटा त्यो दमन दोहन होइन, त्यो कुराहरू हुन्छ, भ्रष्टाचार भयो। अनि पारदर्शिता के जवाफदेहिता, अब सरकारले जवाफ दिने कुराहरूमा त्यो कुराहरू हुँदैन। अनि सस्टेनेबल डेभलपमेन्ट भने के हुन्छ भने ऊ भन्छ दिगो विकास भन्छ यसलाई, सस्टेनेबल डेभलपमेन्ट चाहिँ हुँदैन, यसको लहरू फलो गरिँदैन। अनि पार्टिसिपेसन, जनताको सहभागिता हुँदैन। अनि रुल अफ ल, अब विधिको शासनहरू अब त्यति सही तरिकाले चाहिँ अप्नाइदिन हामीले चाहिँ त्यो लागु हुँदैन। तर डेमोक्रेटिक प्र्याक्टिसेसहरूमा चाहिँ विधि र विधानको शासनहरू लागु हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। यो भिडियो बनाउँदै गर्दा तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने मैले बुझाउँदै गर्दा तपाईँले चाहिँ अलि इमेज भिडियोमा पनि एनिमेसनहरू भयो भने चाहिँ एकदम सजिलो तरिकाले बुझ्नुहुन्छ होइन, तर यस्तोमा चाहिँ बुझ्न गाह्रो हुन्छ। त्यही नै कुराहरू छ, यो कुराहरू पछि सुधार गर्दै गर्दै जाउँला। ल, आजको लागि यति नै।